हेलो नमस्ते सेवानी एभ्रिवान, हजुरलाई फेरि स्वागत छ मेरो मिनी ब्लगमा। आज भने चाहिँ म चाहिँ mini vlog after long time गर्दैछु साथीहरू, हेरेर इन्जोय गर्नुहोला। अहिले भने चाहिँ म चाहिँ खानासाना खाएर चाहिँ घर जानु लागि रेडी, ट्रली सली प्याक गरेर ब्याग स्याग सबै प्याक गरिसक्यो है। मेरो एक्जिबिसन पनि सक्यो, गान्तोकको 14 दिनको एक्जिबिसन थियो, तर म बसेँ 18 दिन नानाकोमा। खानासाना खाएर यहाँ रेडी सेडी भएर ट्याक्सी पर्खिँदाखेरि यसो कुकुर हेरेको त यसको कुकुरको मुख पनि बाङ्गो बाङ्गो पो रहेछ है भन्दै नानासँग बात मार्दैछु। अनि त्यति भन्दा भन्दै ट्रली ल्याएर चाहिँ बाहिर ट्याक्सी पर्खिँदै गरेको, यसो हेरेको त ट्रली त मैला मैला रहेछ। त्यसलाई फेरि रुमाल भिजाएर ल्याएर पुसपास गरेको त चिटिक्कै टल्किहाल्यो। यसको ट्रलीको कहानी पनि डरलाग्दो छ, एक दिन भन्छु है त साथीहरू। ट्रली सफा गर्दा गर्दा ट्याक्सी पनि आइपुगेन। यति भन्दा भन्दै ए छिनेरै जान्छु भनेर ट्याक्सी पर्खिँदा पर्खिँदा आएन, के गर्नु तलसम्म। नानालाई बिदा मागेर म चाहिँ लागेँ बस्नु है नाना भनेर चाहिँ चेकपोस्टसम्म चाहिँ हिँडेर जान्छु भनेर हिँड्दा हिँड्दा यसो हेरेको त भिडियो एडिट गर्दा उफ ज्याकेट त यस्तो पो भइरहेको छ, कलर त हो। बजारमा पनि यत्तिकै डुलेछु म त, गट्ठे जस्तै भएछु। थेत्तेरिका कस्तो अहिले भिडियो एडिट गर्दा पो मैले यसो देखेँ, हेरेको त कलर त मिलेको छैन रहेछ। ट्याक्सी यसो जाँदाखेरि पर्खिन्छ कि भनेको त घन्टाकै पर्खिन्छ ट्याक्सी। एक्लै यसो ब्लग बनाउँदै बनाउँदै जाँदा जाँदा तल रुममा, ठुली नानाको रुममा ठ्याक्लाक्कै तादुङमा पुगेँ होइन। त्यहाँनिर पुगेर यसो भ्लग बनाइ हेरेँ। त्यहाँदेखि फेरि खाजासाजा खाएर नानाकोदेखि हिँडेँ। म चाहिँ नानाकोबाट अलिक सामान लानु थियो है, अन्त ब्याग स्याग प्याक गरेर थुप्रो भयो भारी। यहाँदेखि चाहिँ ओह्रालो झर्नुपर्छ साथीहरू तादुङ। त्यहाँदेखि गाडीमा ठक्लक्कै चढेँ, गाडी पनि पाइहाल्यो जाममा है। फेरि गाडीबाट आउँदा आउँदै पाक्किम आइपुग्यो। मार्गीले चाहिँ यस्तो डरलाग्दो मलाई सताइरहेको थियो कि के गर्नु, मास्क लाउनै पर्यो भनेर अहिले पनि मार्गीले सताइरहेको छ साथीहरू। कक्दै भए पनि गर्दैछु भिडियो एडिटिङ। घर आइपुग्यो है हाम्रो युनो चाहिँ 18 दिनको बादमा आइपुग्यो भनेर चाहिँ खुसीसँगले हात मिलाउँछ। सानो झम्टेको है नानी हो, मिठाई ल्यायो कि भनेर होला। त्यति भन्दा भन्दै घर पनि आइपुग्यो। युनोसँग बात मार्दै बसिरहेको छु। यसको लुतो पनि जाति भएछ, गनाउनु पनि छोडेछ। म चाहिँ घर आइपुगेँ भन्दै भ्लग बनाउनु सुरु गरेको थिएँ। कुकुरले कता छोड्यो, उफ उफ्रेको हेर्नु नि यति के ल्यायो भनेर भन्दा भन्दै म चाहिँ घरमा अब पानी पिउनु भनेर घरभित्र।